Welcome to Bull House Investment everyone. र मार्केटको कुरा अब हिजोको भिडियोमा पनि हामीले मेन्सन गरिसकेका छौँ। आजको भिडियोमा हामी इच एन्ड एभ्री स्टकहरू, क्वेरिजहरू हजुरहरूको के के छन् त्यसलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। र रिसेन्ट डेजमा मार्केट हेर्छौँ भने एकदमै एउटा फ्ल्याट सपोर्ट क्रिएट गरेर एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन बनाउन खोजिराखेको अवस्था छ। सो यस्तो बेलामा क्लियर कन्फर्मेसन वेट गर्ने मान्छेले चाहिँ हैन आइदर साइडको अब ब्रेकडाउन अर ब्रेकआउट हैन, यहाँबाट अब ब्रेकआउट दिने हो अर ब्रेकडाउन दिने हो, यसको पोसिबिलिटिजहरूलाई हेर्नुपर्छ। र एकदमै माइनर टाइम फ्रेममा एउटा उछालहरू आउन सक्छ है। र कुन उछाल चाहिँ एकदमै नर्मल राइज हो भनेर हामीले भन्न सकिन्छ भन्नुहुन्छ भने अहिलेसम्म यो ट्रेन्ड लाइनसम्म भनेको 2010 देखि 20 को लेभलसम्म राइज आउँछ भने यो एकदमै नर्मल राइज रहेछ भनेर हामीले त्यसरी सेट गर्न मिल्छौँ। किनभने हैन एउटा मजाकै यहाँनिर फ्ल्याट सपोर्ट क्रिएट भइसकेको अवस्था छ अहिलेको अवस्थामा हेर्छौँ भने, र मजाले एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न यहाँनिर फर्मेसन भएको पनि अवस्था छ। र यो रिजनको जुन हाम्रो फ्ल्याट सपोर्ट क्रिएट भएको एरिया छ, यो सपोर्टलाई चाहिँ भत्काएर तल आउने हो भने अलिकति नराम्रो सेन्टिमेन्टहरू ड्र्याग हुने र हाई चान्सहरू 1900 बिलोको लेभलहरूतिर पनि मार्केट ड्र्याग हुन सक्ने पोसिबिलिटीलाई देखाउँछ यो प्याटर्नले चाहिँ अहिलेको अवस्थामा। र एउटा जुन हाम्रो सपोर्टको एरिया छ, एउटा लोवर बेस रिजन छ, यो रिजनमा गएर स्पिनिङ टप क्यान्डल स्टिकहरू बन्नु भनेको चाहिँ फेरि यहाँ चाहिँ पोजिटिभ कुरा छ हैन। हामीले माइनर टाइम फ्रेमको टार्गेट 2010 आसपासको लेभलमा पुग्न के हुनुपर्छ भन्नुहुन्छ भने जुन यो रेक्टेङ्गल फर्मेसन भएको छ यो रिजनमा तिनवटा क्यान्डल स्टिकहरूले यो क्यान्डल स्टिकको हाई भन्दा माथि अर्थात् 1970 को रिजन भन्दा चाहिँ माथि मजाले नै क्लियरली सस्टेन हुन थाल्यो भने त्यसपछि यो हाईसम्मको हामीले टार्गेट राखेर हिँड्न सक्छौँ ओभरअलमा। र यसरी नै साइडवेज मोमेन्टम राम्रो बनाउँदै गयो भने चाहिँ आगामी आउने दिनमा मार्केटले लोवर रिजनहरूलाई रिजेक्ट गर्न खोजिराखेको छ भनेर पनि हामीले बुझ्न सकिन्छ है त। ल अब हजुरहरूले नै दिनुभएको स्टकहरू के के छन्, स्टकहरू हेर्नतिर लागौँ। If you are very new हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। र यो चाहिँ हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले यहाँ क्लिक गरेर हामीलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ। त्यहाँनिर विभिन्न क्वेरिजहरू हामीले हालिदिइराखेको हुन्छौँ, टेक्निकल टिप्सहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क रहेको छ, त्यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ है त। र हजुरहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो स्टकहरूमा पार्टिकुलर स्टक पिक गरेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो बुल हाउस 55 भनेर इन्स्टाग्राममा नेम छ, त्यहाँनिर हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। और वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। 9813970059 मा हजुरहरूले हामीलाई क्लोज ग्रुपको लागि भनेर सम्पर्क गर्न सक्नुहुन्छ। This is a paid service है त। यहाँ चाहिँ हामीले ट्रेडिङ स्ट्राटेजीहरू, रिस्क म्यानेजमेन्टको टेक्निकहरू होइन, कति पर्सेन्टेज किन्ने, कुन बेसिसमा किन्ने, कुन लेभलमा सेल गर्ने, कतिमा स्टप लस लगाउन सकिन्छ, त्यसरी एभ्री सेक्टरमा होइन, र पार्टिकुलरली नै स्टकहरू पिक गरेर ट्रेड लिने गर्छौँ। So if you are interested हामीलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, यो नम्बरमा हजुरहरूले म्यासेज गर्नुहोला। ल अब स्टकहरू हेर्नतिर लागौँ होइन। स्टकहरू हेर्नुभन्दा हिजोको भिडियोमा हामीले कुरा गरेका थिएनौँ होइन, ओभरअल राइजहरू के कस्तो छ भनेर। ओएचएलमा हिजो 8% को राइज, ओभरअल होटल सेक्टरले नै एकदमै राम्रो पर्फर्मेन्स दिएको थियो हिजो हामीले हेर्छौँ भने यहाँनिर होइन। ल होटल सेक्टरमा गएर हेर्छौँ भने के छ, 6.9% को ओभरअल होटल सेक्टरको राइज छ भनेपछि एकदमै इम्प्रेसिभ राइज हो। एभरेजमा हामीले हेर्छौँ भने होटल सेक्टरको स्टकहरू केडिएल र सिजिएच बाहेक अरू स्टकहरूमा 6.5% भन्दा माथिको ओभरअल वृद्धि देखिएको छ भनेपछि एकदमै इम्प्रेसिभ राइज छ। एनबिएलमा एउटा फ्लक्चुएसन देखिएको छ 5.9%, ओभरअल 6%। समाज लघुवित्त अरू भनेको अलिक स्प्लिट सेक्टरै छन्, कुनै डेभलपमेन्ट ब्याङ्क, कुनै होटल सेक्टर त्यस्तो देखिएको छ, कुनै हाइड्रो पावर होइन। सबैको लघुवित्त, विन लघुवित्त, साधना लघुवित्त, मनोकामना स्मार्ट होइन, स्वावलम्बन, गणपति, यस्ता स्टकहरूमा चाहिँ हामीले 3% भन्दा माथिको गिरावट देखेका छौँ। सबैभन्दा राम्रो भोल्युम भनेको फाइनेन्स सेक्टरमा एनएफएसबाट आएको छ, Soaltee hotel, micro finance, FMDBL, PFL, HDL, RSDC, city hotel. Hotel सेक्टरबाट चाहिँ सिटी होटलमा हिजो इम्प्रेसिभ भोल्युम आएको देखियो ओभरअलमा चान्चुन 5 करोड जतिको भोल्युम। र हिजोको अब मार्केटको समरी हेर्नुहुन्छ भने भोल्युममा इन्क्रिमेन्टै छ। सो राइजमा एउटा डिमान्ड जोनमा आइसकेपछि भोल्युममा इन्क्रिज हुनु भनेको एकदमै राम्रो कुरा हो होइन। हिजोको हाईमा क्लोजिङ दिएको भए त हामीलाई एकदमै नै राम्रो बुल इन्डिकेसन, अब बिस्तारै चाहिँ एउटा सानो राइजको लागि मार्केट जान आँटेको छ है भनेर देखाउँथ्यो मार्केटले, तर त्यस्तो क्लोजिङ चाहिँ दिएन। अब सन्डे या मन्डेतिर चाहिँ 1970 अबोभको क्लोजिङ दिन्छ भने चाहिँ एकदमै राम्रो पोटेन्सियल बोकेर बजार एउटा सानो स्विङको लागि चाहिँ अगाडि जान सक्ने स्थिति देखिएको छ है त। अब हजुरहरूको स्टकबाट सुरु गरौँ। GUFL and OHL sir thank you भन्नुभएको छ, you're welcome. जियुएफएलमा के छ हेरौँ है, 6 करोडको भोल्युम आएको छ ओभरअल। अब हजुरले फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने 730 को रिजनलाई ब्रेकआउट दियोस् हैन, सस्टेन भएपछि 680 को स्टप लस राख्ने, इनिसियल टार्गेट 800, सेकेन्ड टार्गेट 900 राखेर हिँड्न सकिन्छ। यो रिजनको ब्रेकआउट पछिको सस्टेन चाहिँ कुर्दाखेरि बेटर है त। OHL भन्नुभएको छ। OHL मा के छ? OHL मा अहिलेको अवस्था हेर्नुहुन्छ भने ठिकै छ है, नराम्रो देखिसकिएको छैन। फर्स्ट टार्गेट आसपास आफ्नो सप्लाई जोन आसपास पुगेको छ स्टक हैन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने धेरै ठुलो कित्ता पनि कारोबार भएको छैन, जम्मा 17,000 कित्ताको ट्रेड छ। अहिलेलाई हजुरले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने अब यहाँबाट हैन लोवर बेसबाट पनि यसलाई कनेक्ट गर्छौँ भने हामीले झन्डै झन्डै यहाँनिर एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फर्मेसन देख्न पाइराखेको अवस्था छ। और हामीले यसको बियरिस ट्रेन्ड लाइनलाई नै तान्छौँ भने पनि यो बियरिस ट्रेन्ड लाइनलाई ठ्याक्क अब रियाक्ट गरेको एरिया छ हैन। अब यो रिजनको सप्लाई धान्न सक्छ कि सक्दैन हैन। 785 अब क्लियरली नै सस्टेन हुन्छ, राम्रो भोल्युम आएर भने हजुरहरूले एक्ट गर्न सक्नुहुन्छ बाइकको लागि 880 to 90 को टार्गेट राखेर। त्यस्तो देखिएन हैन, 790 आसपासमै रिजेक्टहरू गर्न थाल्यो भने चाहिँ यो सप्लाई यसले फेस गरेको हो, त्यही भएर हामीले वेट गर्न सकिन्छ। अहिलेको लागि क्लियर कट यसको ब्रेकआउट दिन्छ भने बाई रेकमेन्डेसन हुन्छ, त्यस्तो हुँदैन भने अहिले हजुरहरूले यो राइजलाई होटल सेक्टरमा पनि सेलिङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन सक्छ है त। सो ब्रेकआउट एकदमै इम्पोर्टेन्ट हुन्छ, हजुरले ब्रेकआउट ट्र्याक गर्नु होला, यो रिजनको ब्रेकआउट दिन्छ कि दिँदैन यो स्टकले है त। सो शिवम हेरिदिनुहोस् न, thank you भन्नुभएको छ। शिवम सिमेन्ट्समा के छ हेरौँ है त। ल शिवम सिमेन्ट्स लिमिटेड, शिवम सिमेन्ट्समा अहिले हेर्नुहुन्छ भने एकदमै मजाले नै बसेको छ है। यो रेन्ज भनेको यसको लागि राम्रो सपोर्टको एरिया छ। अलिकति मिडियम टाइम फ्रेममा हेर्छौँ भने, एकदमै सर्ट टाइम फ्रेममा हामीले ट्र्याक गर्ने हो भने शिवम सिमेन्ट्समा के देखिन्छ, एउटा साइडवेज मोमेन्टम मजाको छ, सपोर्ट लिन आउन सक्छ 480 को रिजनसम्म। यो सपोर्टको रिजनतिर किन्नुहुन्छ भने हजुरले 400 को रिजनलाई स्टप लस राखेर 570 देखि 600 सम्मको टार्गेटमा हिँड्न सक्नुहुन्छ। अहिलेको लागि बाईलाई वेट गर्ने रेकमेन्ड गर्छु। यतातिर आयो भने होइन 470 to 80 आयो भने बाई गर्न सकिन्छ, होइन भने 525 को ब्रेकआउट पछि चाहिँ 590 to 600 को टार्गेट राखेर बाई गर्दाखेरि बेटर हुन्छ है त, एउटा मोमेन्टम देखिएर सस्टेन भएपछि है। SHL, MKCL, SMB को चार्ट प्लिज भन्नुभएको छ। SHL 7.41% को ओभरअल राइट छ, प्रायमा सिमिलर चार्ट है। अघि हामीले OHL पनि हेऱ्यौँ हैन, सिमिलर छ। अब यसमा पनि आफ्नो सप्लाई जोन कहाँ छ, 470 को लेभलमा छ हैन। 470 को लेभलमा राम्ररी सस्टेन हुन्छ, यस्तै भोल्युम आउँछ भने चाहिँ हजुरले लिन सक्नुहुन्छ। 500 to 530 सम्मको अब अल टाइम हाईको टार्गेटहरू सेट गरेर त्यस्तो देखिँदैन भने चाहिँ अहिले हजुरहरूले वेट गर्न सक्नुहुन्छ। यसको सप्लाई जोन भनेको 470 को फर्स्ट टार्गेट है। लोवर बेस रिजनमा किन्नु भएको छ भने तपाईँको फर्स्ट टार्गेट 470 हो। त्यो रिजनलाई मजाले सस्टेन गरेर जान्छ भने चाहिँ 500 520 सम्मको मजाले अल टाइम हाई ब्रेक गर्न सक्ने पोसिबिलिटिजहरू बढ्छ। अर्को MKCL Muktinath कृषि कम्पनी, ओभरअलमा एकदमै लो क्याप स्टक हो हैन, फन्डामेन्टल्ली त्यस्तो गुड लेभलको स्टक छैन भनौँ ओभरअलमा। अल टाइम हाईबाट पनि हेर्छौँ भने अब हजुरले बाईको लागि हेर्नुहुन्छ भने एउटा साइडवेज मोमेन्टममा जुन थियो त्यसलाई त ब्रेक गरिसकेको छ यो स्टकले हैन, एउटा साइडवेज मोमेन्टम भत्काइसक्यो, त्यसपछि डाउन ट्रेन्ड कन्टिन्यू गरिराखेको छ। सो यसको अप्पर मोमेन्टमको लागि यो रिजनलाई ब्रेक गरोस्, एउटा सप्लाई चेन भत्काओस् हैन, त्यसपछि बाई गरेर चाहिँ हजुरले 1000 को टार्गेट राख्न सक्नुहुन्छ। अहिले छ भने हजुरहरूको फर्स्ट टार्गेट भनेको यही ट्रेन्ड लाइन हुन्छ जुन चाहिँ 880 को रिजनमा देखिन्छ। SMB मा के छ हेरौँ। ल SMB मा हेर्नुहुन्छ भने क्यान्डल स्टिक नराम्रो छैन, क्यान्डल स्टिक राम्रै देखिन्छ। ओभरअल एकदमै सानो स्टक हो, जम्मा 2-3 लाख कित्ता छ स्टकको हैन। एउटा सप्लाई जोनमा फेस गरिराखेको छ। तपाईँको फर्स्ट टार्गेट भनेको 1500 नै हुन्छ, सेकेन्ड टार्गेट 1800 को छ। लिन चाहनुहुन्छ हजुरहरूले भने एकदमै टाइट स्टप लस 1360 को रिजनलाई राखेर चाहिँ हेर्न सक्नुहुन्छ सपोर्ट माइक्रो फाइनान्समा है त। सो HDL को हेरिदिनु न, मैले बाई गरेर होल्ड गरिराखेको छु, अहिले घटेको अब स्टक थपेर एभरेजिङ गर्दा ठिक हुन्छ कि भन्नुभएको छ है। HDL को भोल्युम ठिकै छ, 7 करोडको भोल्युम आएको छ। रिसेन्ट टाइमको अब आफ्नो एकदमै लोवर रिजनहरू टेस्ट गरेको छ। अब अपकमिङ डेजमा चाहिँ फेरि पनि हैन एउटा अहिलेको रिसेन्ट डेजको हामीले यहाँनिर क्यान्डल स्टिक कस्तो छ हेरौँ। ल रिसेन्ट डेजको अब क्यान्डल स्टिक भनेको योभन्दा तल जान नमानेको जस्तो सिचुएसन देखाइराखेको छ। 1270 आसपासबाट चाहिँ हजुरहरूले एकुमुलेसन हेर्न सक्नुहुन्छ। अलिकति लङ टर्म हेर्दै हुनुहुन्छ भने एकदमै सर्ट टर्ममा चाहिँ कुनै पनि त्यस्तो गुड मोमेन्टमहरू छैन। सर्ट टर्मको मोमेन्टमको लागि चाहिँ यो बियरिस ट्रेन्डलाई हैन तोडेर जानुपर्ने हुन्छ। तपाईँले अहिले लिनुहुन्छ भने तपाईँको 1400 लगभग 50 आसपासको चाहिँ टार्गेट देखिन्छ हिमालयन डिस्टिलरी लिमिटेडमा है त। इन्फिनिटीको हाइएस्ट टार्गेट कतिसम्म होला सर भन्नुभएको छ। इन्फिनिटी लघुवित्त ल, आइएलबिएसमा हामीले हाइएस्ट टार्गेट भनेको अहिलेको अवस्थामा अल टाइम हाईमा छ होइन। अब यो रिजनलाई नै ब्रेक गर्यो भने चाहिँ फेरि एकदमै म्यासिभ राइजहरू दिन सक्ने पोसिबिलिटिजहरू हुन्छ है। हामीले फिबो अनुसार हेर्छौँ भने तान्चुन 1950देखि 2000को रिजनसम्म जान सक्ने पोसिबिलिटिजहरू देखिन्छ अहिलेको लागि होइन। सो तपाईँले अल टाइम हाईको ब्रेकआउट कुर्दाखेरि बेटर हो। अल टाइम हाईमा आएर एउटा सप्लाई आइराखेको छ, भोल्युमको प्लेयरहरू एक्टिभ नै छ होइन। अब बाई गर्ने चाहनुहुन्छ भने तपाईँको लागि भनेको चाहिँ यो अल टाइम हाई ब्रेक गरेर सस्टेन गर्यो भने बाई गर्न सक्नुहुन्छ। अहिलेको लागि अब स्टप लस यसरी अब होइन आफ्नो सपोर्ट जोन हेर्नुभन्दा पनि ट्रेन्ड लाइन बेसिसमा चलेर ट्रेन्ड लाइनलाई भत्काउँछ भने चाहिँ त्यस्तो बेला चाहिँ हजुरले एक्जिटको लागि सोच्न सक्नुहुन्छ। ओभरअल फन्डामेन्टल ठिक ठिकै छ, मिड क्याप स्टक नै भनौँ ओभरअल हामीले कम्पेयर गर्दाखेरि होइन, ठिकै छ। स्टकको पर्फर्मेन्स पनि ठिकै छ अहिलेको डेजमा। अल टाइम हाई ब्रेक गरेर माथि सस्टेन होस्, त्यसपछि बाई गर्न सक्नुहुन्छ। रिसेन्ट डेजमा एकदमै राम्रो प्रफिट जेनेरेट गरेर दिएको स्टक है। लोवर बेस रिजनदेखि हेर्नुहुन्छ भने त 144%। माइक्रो फाइनेन्सले पनि एकदमै गुड ऱ्याली दियो नि त योपालि त, राम्रै देखिएको छ अल टाइम हाई ब्रेक गर्छ भने। एलएलबिएस हाई क्याप और लो क्याप भन्नुभएको छ। एलएलबिएस लक्ष्मी लघुवित्त अब ओभरअलमा हजुरले हेर्नुहुन्छ भने लो क्याप नै कन्सिडर गर्ने हो। 1000को रेटमा छ, जम्मा 1300 कित्ता जस्तो छ होइन। यसमा एलएलबिएसमा कति कित्ता छ हेरौँ है त। ल, एलएलबिएसमा हेर्नुहुन्छ भने त्यही हो, 13 लाख कित्ता जति छ होइन, 13 लाख कित्ता छ। प्रमोटर्समा छ 30 लाख युनिट जस्तो। अब राम्रै छ। ओभरअलमा हामीले लो क्याप नै कन्सिडर गर्न सकिन्छ यो स्टकलाई, फन्डामेन्टल एभरेज नै देखिन्छ। बाईको लागि हेर्दै हुनुहुन्छ भने यो स्टकमा पनि सेम छ है, सप्लाईमा गएर रियाक्ट गरेको छ। लगभग 1120को तपाईँको फर्स्ट टार्गेट हो, त्यो रिजनको ब्रेकआउट हुन्छ भने सेकेन्ड टार्गेटको लागि तपाईँले 1300देखि 1400को रिजन, थर्ड टार्गेट 1800सम्मको पनि सेट गर्न सक्नुहुन्छ यो स्टकमा पनि। अहिले लिनुहुन्छ भने स्टप लस लिँदाखेरि बेटर हुन्छ यस्तो स्टकमा। ट्रेन्ड लाइन ब्रेक गर्छ भने स्टप लस लगाउने, होइन भने फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेटको सप्लाई जोनमा आएर रियाक्ट गरेको छ स्टकले भनेपछि यो सप्लाई जोनको रियाक्सनहरू कसरी आउँछ, यो क्यास फ्लस आउट हुँदा कस्तो रियाक्सन हुन्छ त्यो हेरेर बाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ। ओभरअलमा हजुरले लो क्याप नै कन्सिडर गर्न सक्नुहुन्छ लक्ष्मी लघुवित्तलाई है त। अनि एसिएल बिएसएल 2 भन्नुभएको छ, एसिएल बिएसएल। ल, आरम्भ चौतारी पनि एकदमै लो क्याप स्टक हो होइन ओभरअलमा हामीले कन्सिडर गर्दाखेरि, तर यसको प्राइस ठिकै लेभलमा छ, सिमिलर देखिएको छ है तपाईँको लक्ष्मी लघुवित्त र यसमा सिमिलर देखिएको छ। आफ्नो फर्स्ट टार्गेट ब्रेक गरेर सेकेन्ड टार्गेट आसपासमा गएर रियाक्सन दिएको छ। तपाईँको अहिलेको लागि टार्गेट भनेको यसमा 970को हुन्छ, त्यो लेभलहरू पनि ब्रेक गर्ने हो भने चाहिँ 1300देखि 1400सम्मको हजुरहरूले टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है त। एनएमएफइएस कहाँसम्म जाला सर भन्नुभएको छ है, धेरैजनाको क्वेरी माइक्रो फाइनेन्समै छ होइन। ल, माइक्रो फाइनेन्समा अब एनएमएफबिएसमा हेर्नुहुन्छ भने राम्रो टार्गेट हिट गरिसकेको छ। फर्स्ट टार्गेट लेभलहरू होइन 1300को लेभलसम्मको टार्गेट हिट गरेको छ। फर्स्ट टार्गेट 1210, सेकेन्ड टार्गेट 1300देखि 1325को हुन्छ यो स्टकमा। अहिलेको लागि तपाईँको यसमा पनि फर्स्ट टार्गेट हिट गरिसकेको छ, सेकेन्ड टार्गेट भनौँ होइन। यसको तपाईँको लागि थर्ड टार्गेट भनेको चाहिँ 1450 टु 65को रिजन देखिन्छ। ओभरअलको भोल्युमको प्लेहरू ठिकै छ है, यो रिजनको एग्रेसिभ भोल्युमहरू छ, एक्जिट भइसकेको छैन ओभरअल ट्रेड नै हेर्ने भने। र मिड टर्म सोच्नु भएको छ भने पनि ठिकै छ, त्यति नराम्रो छैन। मिड क्याप कन्सिडर गर्न सकिन्छ। 30 लाख कित्ता जति छ यो स्टकमा होइन। ओभरअलमा अहिलेको सिनारियो हेर्नुहुन्छ भने यो स्टकको तपाईँको फर्स्ट टार्गेट भनेको अब विथ स्टप लस लिन नै रेकमेन्ड गर्छु म अहिले इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ होइन। अब यसरी होइन फिल्टर गर्दै लगिराखेको छ, तपाईँले चाहिँ स्टप लस यो ट्रेन्ड लाइन बिलोलाई स्टप लस सेट गरेर टार्गेटको लागि चाहिँ 1450सम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ मिडियम टाइम फ्रेममा है। सर सन्डे सिटी बाई गर्दा हुन्छ, प्लिज डिटेलमा एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सिटीको लागि तपाईँको यो सप्लाई जोन भत्काओस्, 640को रिजन विथ भोल्युम ब्रेक गरेर जाओस्, त्यसपछि first target 700, second target 750, third target 800, 850, त्यो पाराले चाहिँ हेर्न सक्नुहुन्छ। स्टप लसको लागि यसको ब्रेकआउट पछि लिनुहुन्छ भने तपाईँले 560को जोनलाई स्टप लस सेट गर्नुपर्छ सिटी होटलमा है। नमस्कार सर भन्नुभएको छ, नमस्ते सर। जिएचएल र एनजिपिएल बारेमा भनिदिनु न भन्नुभएको छ। जिएचएल ल, घलेम्ती हाइड्रो पावर हेर्नुहुन्छ भने आफ्नो सपोर्टको रिजनहरू ब्रेक गरेर ठ्याक्कै अब होइन सपोर्ट राम्रो सपोर्टको रिजनमा रहेछ यो स्टक अहिलेको अवस्थामा हामीले हेर्छौँ भने होइन। ओभरअलमा 16 मिलियन ट्रेडेबल सेयर छ, ठिकै छ, मिड क्याप कन्सिडर गरौँ प्राइस हेरेर होइन। र अहिलेको अवस्थामा यो स्टकलाई हेर्नुहुन्छ भने अब ठ्याक्कै सपोर्ट रिजनमा छ, बाईको लागि वेट गर्नुहुन्थ्यो भने अब यो रिजनमा किनेको भए यता स्टप लस राखेर 200को टार्गेटमा हिँड्न सकिन्थ्यो, स्टप लस हिट हुने रहेछ यो स्टकमा यसको ब्रेकडाउन दियो भने। तर अब रिभर्सल क्यान्डल स्टिकहरू देखिन्छ भने हजुरले बाई गर्न सक्नुहुन्छ। First target 160, second target 190 to 200 है। त्यसमा भोल्युमको प्लेहरू पनि नर्मलै देखियो। एनजिपिएलमा हेरौँ के छ।
एनजिपिएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 1.3 पर्सेन्टेजको गिरावट, भोल्युमको प्ले एकदमै ड्राई भइसकेको छ यो रिजनको एक्टिभ भोल्युम पछि। र अघि जसरी जिएचएलमा हेऱ्यौँ, एकदमै डाउन ट्रेन्डमा चलिराखेको थियो, यो अलिकति साइडवेज मोमेन्टममा चलिराखेको जस्तो देखिएको छ ओभरअल हामीले हेर्छौँ भने अहिलेको अवस्थामा होइन। अब ठ्याक्क लाएर आफ्नो जुन प्यारलल च्यानल सपोर्टमा आइराखेको छ, लिनुहुन्छ भने 280 को स्टप लस राखेर तपाईँले first target 340, second target 365 to 80, third target 400 to 420 लिने हो। अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै सपोर्टको रिजनमा आएको देखिन्छ प्यारलल च्यानलमा हेर्छौँ भने, र एउटा साइडवेज मोमेन्टम देखिन्छ है। तपाईँले कुर्नुहुन्छ बाईको लागि भने चाहिँ आइदर साइडको ब्रेकआउट भइसकेपछि लिँदा चाहिँ बेटर हुन्छ है। कि त यो साइडबाट माथि ब्रेकआउट मजाले दिनु पर्यो, कि त यो रिजनबाट ब्रेकडाउन दियो भने हामीले बाईको लागि चाहिँ फेरि 250 to 55 को एरियातिर वेट गर्न सकिन्छ। सो ब्रेकआउट कुर्नुहुन्छ अरू ब्रेकडाउन कुर्नुहुन्छ भने छुट्टै कुरा होइन, एकुमुलेसनमा जान्छु भन्नुहुन्छ भने 5 to 10%बाट हजुरले एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ। ओभरअल भोल्युमको प्लेहरू ठिकै देखिएको छ एनजिपिएलमा है। आइएलआईलाई फालिदिँदा हुन्छ अब भन्नुभएको छ। आइएलआई लाइफ इन्सुरेन्सहरूमा त गुड मोमेन्टमै आइसकेको छैन होइन। अब यसको ठ्याक्क हेर्नुहोस् त, अब बोनस अनाउन्समेन्ट गरे, ठ्याक्क डम्प हाने, तल्लो रिजनमा आयो, कति घटिसक्यो यो स्टक होइन। त्यही भएर मैले क्लियर सस्टेन 12, 11, 12% घटिसकेको छ भनेपछि अहिलेको अवस्थामा हामीले हेर्छौँ भने ठ्याक्कै सपोर्टको लेभलमा छ। यो लेभलमा पनि गुड रियाक्सन्सहरू आउँदैन भने स्टक स्विच गर्न सक्नुहुन्छ। अब क्यासमै चाहिँ 100% नबस्नु भन्छु म है। एचएलबिएसएल एन्ड मेरो टार्गेट्स भन्नुभएको छ। एचएलबिएसएलमा के छ हेरौँ ल। एचएलबिएसएलमा अहिलेको अवस्था हामीले ओभरअलमा हेर्छौँ भने यसको टार्गेट भनेको फर्स्ट टार्गेट 880 to 90, यही रिजन हो होइन। टार्गेट हिट गरेर पनि आएको छ। यो रिजनको ब्रेकआउट हुन्छ भने चाहिँ 1100 सम्मको टार्गेट हामीले सेट गर्न सकिन्छ है त। यसमा ओभरअल हामीले मिड क्याप कन्सिडर गर्न सकिन्छ। मेरोमा के छ हेरौँ, मेरोमा ल, मेरो माइक्रो फाइनेन्समा पनि सिमिलर केसेस, तपाईँको फर्स्ट टार्गेट हिट भइसकेको छ, सेकेन्ड टार्गेट 900 आसपासको हुन्छ। यो रिजनको ब्रेकआउट हुन्छ भने किन्न सक्नुहुन्छ, हुँदैन भने बाईको लागि वेट गर्दाखेरि नै बेटर देखिन्छ मेरोमा है। आज आरएससिसी बाई गरियो 755मा, गल्ती गरी एन दाई, टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। आरएसडिसीमा ल हेरौँ है त। ल 755 को बाई छ भने सिमिलर लेभलमै हुनुहुन्छ, त्यति आत्तिनु पर्ने अवस्था देखिएन। अब यो रिजनको ब्रेकआउट छ, अब ब्रेकआउट सस्टेन गर्न खोजिराखेको छ, सस्टेन गर्छ भने ठिकै छ, गरेन भने 700 को स्टप लस राख्नुहोस्। अहिलेलाई तपाईँको टार्गेट भनेको यसमा 850 देखि 900 छ है त। यस माइक्रो फाइनेन्स मिड टर्म हेर्नेलाई एकदमै ठिक छ, सर्ट टर्म हेर्नेलाई चाहिँ धेरै जस्तोको फर्स्ट टार्गेट हिट भइसकेको छ। अब ओभरअल माइक्रो फाइनेन्स सेक्टरले नै सस्टेन गरायो, एउटा पोजिटिभ न्युजहरू आउन थाल्यो, रिपोर्टहरू अलिकति राम्रो आउन थाल्यो भने त सबैको आँखा जान्छ र पोजिटिभ मोमेन्टमहरू सुरु हुन्छ। अहिलेसम्म त त्यही भएर पनि पोजिटिभ देखिएको छ होइन। अब नयाँ वर्ष उयो भयो अनि अब यताउता टुरिस्टहरू बढिराखेको छ, त्यसले गर्दा होटल सेक्टरको रिपोर्टहरू राम्रो आउन सक्ने पोसिबिलिटिज हुन्छ। त्यही सेन्टिमेन्टहरूलाई ड्र्याग गर्दैन ट्रेडिङ स्ट्राटेजीहरू बनाउने हो। त्यही भएर अब माइक्रो फाइनेन्सको पनि मोमेन्टम टार्गेट 1 हिट गरेर माथि सस्टेन भइराखेको छ भने त्यति बेला चाहिँ हेर्न सकिन्छ है। आइएलबिएस को टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। आइएलबिएस ल इन्फिनिटी लघुवित्तको टार्गेट हिट भइसकेको छ। अब यो रिजनको ब्रेकआउट हुन्छ भने अघि पनि डिस्कस गरिहाल्यौँ, माथिल्लो रिजनहरू एकदमै सजिलै जान सक्छ है। सो 3 स्टारको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। टिएसएसएलमा के छ हेरौँ। र 3 स्टारमा लिन चाहनुहुन्छ भने विथ स्टप लस ट्रेड लिनुपर्छ तपाईँले। अब एकदमै इन्स्ट्यान्ट स्टप लस राख्ने हो भने चाहिँ तपाईँले यही रिजन जुन आफ्नो मजाले सपोर्ट लिएर गएको एरिया छ, लगभग हामीले हेर्छौँ भने 460 को जोन स्टप लस हुन्छ, 560 to 70 first target छ तपाईँको, 640 को रिजन सेकेन्ड टार्गेट देखिन्छ 3 स्टारमा है त। नदीप एन्ड रुरुको टार्गेट र स्टप लस भन्नुभएको छ। ल नदीप लघुवित्त NEDEP होइन। अब यसको लागि चाहिँ तपाईँले बाई यसमा पनि वेट गर्दै बेटर हुन्छ, म त त्यही भन्छु। 815 to 20 को रिजन ब्रेकआउट सस्टेन हुन्छ भने लिने 900 फर्स्ट टार्गेटमा। त्यस्तो होइन अहिले लिन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले यही प्यारलली होइन, यही ड्र्याग भइराखेको च्यानल छ नि यो, यसको गिरावट अर्थात् यो रिजन 720 बिलोलाई स्टप लस राख्न सक्नुहुन्छ। रुरुमा के छ हेरौँ है त। रुरुको अब भर्खरै प्रमोटर लकिनहरू खुलेको छ, यसमा स्टप लस राखेर बाई गर्ने ट्रेडिङ सेटअपहरू बनिसकेको छैन। बाई गर्न चाहनुहुन्छ भने केही नहुँदा पनि 520 माथि एग्रेसिभ भोल्युमहरू आउन थालोस् होइन, त्यसपछि मात्रै बाई गर्दाखेरि बेटर हुन्छ। सर सासको हेरिदिनुहोस् न र एनबिएल बाई गर्दा कस्तो हुन्छ, ब्याङ्क नि बढिरहेछ त आज, प्लिज do to banks भनिदिनुहोस् न बाईलाई भन्नुभएको छ। ब्याङ्क हेर्दै हुनुहुन्छ भने सस्तोबाट पिसिबिएल सानिमा टाइपको ब्याङ्क हेर्नु होला, अलिकति महँगोबाट भनेको एससिबी इबिएल टाइपको ब्याङ्क हेर्दा बेटर। सासमा के छ हेरौँ।
ल, सास ऊर्जा पनि अब 480 को लेभलतिर आएको छ। सपोर्टको रिजन जुन यो गतिलो सपोर्ट थियो, एउटा राम्रो सपोर्ट, त्यसलाई भत्काएको छ। अब अलिकति राम्रो सपोर्ट भनेको 450 टु 60 को जोनमा देखिन्छ सास ऊर्जामा है त। अहिलेको अवस्थामा हामीले हेर्छौँ भने ओभरअल हाइड्रो पावरहरू त डाउन ट्रेन्डमै छन् नि त, म्यासिभ नै होइन, म्याक्सिमम हाइड्रो पावरहरू, त्यही भएर पनि गुड मोमेन्टम छैन। एनबिएल भन्नुभएको छ, एनबिएललाई पनि अब यो सप्लाई जोन चाहिँ ब्रेक गरेको छ। तपाईँको टार्गेट भनेको चाहिँ 210 टु 15 को रिजन हो अहिलेलाई है, धेरै माथि चाहिँ छैन, यही हो 215 टु 17 भनौँ। सो बिएचएल एमइएचएल बाई जोनमा आएको हो भन्नुभएको छ। बिएचएल, ल बिएचएल हेर्नुहुन्छ भने बाइङ सेटअपहरू केही पनि देखिँदैन, स्टप लस राखेर ट्रेड गर्नुपर्छ। 275 को स्टप लस छ, 380 को टार्गेट छ। एमइएचएलमा के छ हेरौँ, एमइएचएलमा पनि सिमिलर देखिन्छ, 275 को स्टप लस छ, 340 टु 45 को टार्गेट देखिन्छ अहिलेलाई। राधी एन्ड जेबिएलबी बाइङ जोन छ भन्नुभएको छ। राधीमा के छ? ल राधीमा अहिले हेर्नुहुन्छ भने तपाईँको लागि बाइङ जोन भनेको 220 बिलो जान्छ भने एकदमै मजाको बाइङ जोन हुन्छ, अर 235 अब राम्रो भोल्युमलाई सस्टेन हुन्छ भने 260 को टार्गेट राखेर हिँड्नु होला तपाईँ। जेबिबिएल ज्योति विकास ब्याङ्क 300 बिलो भएको ब्याङ्क नै यही मात्रै होला जस्तो लाग्छ कि अरू पनि छ भने कमेन्ट गर्नु होला है त। यसको तपाईँको फर्स्ट टार्गेट भनेको 313 टु 50 को रिजन है। होटल सेक्टरको स्टकहरू धेरै जसोको फ्लोर सिटमा बाइङ भन्दा सेलिङको पर्सेन्टेज बढी देखिन्छ, किन होला भन्नुभएको छ। टार्गेट वान नजिकै छ प्रायको, जस्तै अब ओएचएलको पनि टार्गेट वान हेरिहाल्यौँ, सिटीको पनि टार्गेट वान हेरिहाल्यौँ, एसएचएलको पनि टार्गेट वान, सप्लाई जोन, त्यही भएर अब क्यास कति फस्यो भनेर त्यसरी बेच्ने पनि हुन सक्नुहुन्छ है। बाइङ साइडमा के छ, एग्रेसिभ 11%को, सेलिङ साइडमा 14 14 भनेपछि दुईटाको होइन। सिटीमा के छ, सिटीको अलिकति भोल्युम राम्रो आएको थियो होइन, बाइङमा 9,000 यताउति 19,000 भनेपछि ठिकै छ। अब राइजमा सेलिङ अपर्च्युनिटीहरू हेरेको पनि हुनसक्छ, तर यो सप्लाई जोनहरूलाई तोड्यो भने चाहिँ फेरि होटलले अर्को 10-12% तपाईँलाई प्रफिट दिन सक्छ, त्यो कुराहरू चाहिँ हेर्नु होला है। सिएलआईको कारोबार कहिले खुल्छ होला भन्नुभएको छ, यसको बारेमा मलाई आइडिया भएन, प्लिज न्युज पोर्टलहरू नै चेक गर्नु होला है। केएमसिडिबीको सेल के होल भनिदिनु न भन्नुभएको छ। केएमसिडिबी, र केएमसिडिबीमा अब सर्ट टर्म ट्रेडको लागि हेर्नु भएको थियो भने चाहिँ तपाईँको बेच्ने बेला आएको छ। अब यो रिजनमा फेरि पनि रिजेक्सन देखिन्छ भने हजुरले फालिदिन सक्नुहुन्छ। यदि 945 टु 50 को रिजनमा मजाले सस्टेन हुन थाल्छ भने चाहिँ फर्स्ट टार्गेट 1100, सेकेन्ड टार्गेट हजुरले ए सरी फर्स्ट टार्गेट 1000, सेकेन्ड टार्गेट 1150 देखि 1200 को राखेर हिँड्ने हो। सर्ट टर्म ट्रेडको लागि चाहिँ टार्गेट हिट भइसकेको छ है त केएमसिडिबीमा। एनएमबिएमएफ इन्ट्री प्राइस भन्नुभएको छ। एनएमबिएमएफमा के छ, एनएमबी माइक्रो फाइनेन्स। ल एनएमबिएमएफमा हेर्नुहुन्छ भने तपाईँले इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 690 को ब्रेकआउट दियोस् अर 700 अब सस्टेन हुन थालोस्, त्यसपछि चाहिँ बाईको लागि हेर्छु भन्नुहुन्छ भने अलिकति बेटर हुन्छ। अहिलेको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ एनएमबी माइक्रो फाइनेन्समा पनि है त। ओके, अनि हाम्रो सर नमस्कार, एसआइएफसी टार्गेट सर भन्नुभएको छ, नमस्ते है। एसआइएफसीमा के छ हेरौँ। ल एसआइएफसीको मोमेन्टम ठिकै छ, मजाले हाई जुन थियो त्यसलाई रिटेस्ट गरेर गएको छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन छ होइन, bullish indication, flat resistance create गरेर त्यो सप्लाई जोन भत्काएको छ। यसको तपाईँको लागि अहिले अल्टिमेट टार्गेट भनेको 525 को रिजनलाई टार्गेट सेट गर्न सकिन्छ है। RLFL and SFCL sell target sir भन्नुभएको छ। आरएलएफएल, र आरएलएफएलमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट एकदमै नजिक छ, 415 आसपासको रिजन हुन्छ। यो रिजनको सप्लाईहरू चाहिँ मजाले ब्रेक गर्यो भने 480 देखि 500 सम्म जान सक्ने पोसिबिलिटी छ यो स्टक पनि। एसएफसिएलमा के छ हेरौँ। ल एसएफसिएलको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यही हाईहरू हुन्छ, 375 टु 80 को रिजन। सेकेन्ड टार्गेट भनेको 440 को रिजन हुन्छ। यो स्टकमा पनि मोमेन्टमहरू ठिकै छ, भोल्युमको प्लेहरू एक्टिभ छ। एकदमै सर्ट ट्रेड हेर्नु भएको भने 335 बिलोलाई चाहिँ स्टप लस राख्नुपर्छ हजुरले है त। आइसिएफसी एन्ड जिएफसिएल सर भन्नुभएको छ। आइसिएफसीमा के छ? ल आइसिएफसीमा पनि सिमिलर केस देखिएको छ, 550 को तपाईँको फर्स्ट टार्गेट छ। जिएफसिएलमा के छ? सप्लाई जोन एकदमै नजिक देखियो आइसिएफसीमा पनि। जिएफसिएलको प्रपर गुड मोमेन्टम आइसकेको देखिएको छैन स्टिल पनि। अहिलेको लागि एउटा जुन यो बेरिस ट्रेन्ड लाइन थियो यसलाई ब्रेक गरेर एउटा साइडवेज मोमेन्टममा बसिराखेको छ स्टक। फर्स्ट टार्गेट हजुरले 520 सम्मको यो स्टकमा पनि सेट गर्न सक्नुहुन्छ है। आइसिएफसीको सेल टार्गेट भन्नुभएको छ, यसको कुरा भइहाल्यो। डेभलपमेन्ट ब्याङ्कको टर्म सकिएको हो सर भन्नुभएको छ। अब भोलि हामी सेक्टर वाइज एनालाइसिसको कुराहरू गरि नै हाल्छौँ, सबै development bank, finance, banking, micro finance, hydro power होइन, होटल एन्ड टुरिज्म। सर मसँग युएनएलबी 1000 किता छ, 66,300 कितामा छ पब्लिक, यो चाहिँ हो कि खै मलाई पुरा जानकारी दिनुहोस् न भन्नुभएको छ युएनएलबीको।
युएनएलबी को कस्तो छ भने तपाईको पब्लिक सेयर्स भनेको लगभग 4.46 लाख युनिट छ है। 4,46,000 युनिट यसको पब्लिक सेयर छ। प्रमोटरमा 10 लाख किता छ हैन। र अहिलेको अवस्थामा हामीले हेर्छौँ भने युएनएलबीमा चार्ट के छ हेरौँ है त। ल, युएनएलबीमा हेर्नुहुन्छ भने आफ्नो रिसेन्ट टाइमको हाई रिजन जुन छ यो रिजनलाई चाहिँ अब सप्लाई जोनको रूपमा रियाक्ट गरिराखेको छ। हजुरले लिनु भएको छ भने एउटा टार्गेट लेभल 1 हिट भएको हो। फन्डामेन्टल ठिकै छ स्टकको, त्यति आत्तिनु पर्ने अवस्था छैन। 1570 बिलो स्टप लस देखिन्छ। फर्स्ट टार्गेट यही हो है, 1800 सम्मको लेभललाई हजुरले एक्सपेक्ट गर्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट भनेको 2200 को देखिन्छ युएनएलबीमा है त। एनटिसी 830 को बाई सास अड्कियो भन्नुभएको छ, ठिकै छ। अब लाइसेन्सको पैसाहरू पनि तिरेको छ होइन, मजाले कम्पनी दरै छ, नदरो छैन। 830 को छ भने ठिकै छ। अब एउटा सपोर्टको आसपासतिर छ, अलिकति मिडियम टाइम फ्रेममा हेर्नु भएको छ भने चाहिँ 920 को टार्गेट छ। सर्ट टाइम फ्रेममा चाहिँ एकदमै सर्ट हेर्ने मान्छेलाई चाहिँ तपाईँलाई 860 सम्मको चाहिँ टार्गेट यसले दिन्छ है त। एमकेएचसी को एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमकेएचसीमा के छ हेरौँ। ओके, एमकेएचसीमा अहिलेलाई हेर्नुहुन्छ भने केही पनि बाइङ मोमेन्टम छैन यो स्टकमा पनि है। आफ्नो सपोर्टको लेभललाई यसरी मात्रै एउटा सिङ्गल ट्रेन्ड लाइन हेर्ने हो भने त ब्रेक गरेको छ। अब यो फ्ल्याट सपोर्ट यसरी हेर्छौँ भने एकदमै तल छ। अर्को सपोर्ट भनेको 263 छ भनेपछि अहिले एउटा क्लियर बाई इन्डिकेसन्सहरू चाहिँ केही पनि आइसकेको छैन। फ्रेस इन्ट्री हो भने चाहिँ वेट गर्दै बेटर भन्छु म। एसएपिडिबिएल र बिएफसी नियर टार्गेट सर भन्नुभएको छ। एसएपिडिबिएलमा के छ हेरौँ। ल, एसएपिडिबिएल को तपाईँको नियरेस्ट टार्गेट भनेको 345 to 50 को रिजन देखिन्छ। बिएफसी को के छ हेरौँ है त। ल, बिएफसी को लागि हामीले एकदमै नियरेस्ट टार्गेट अहिलेको सिनारियोमा हेर्छौँ भने 450 को रिजन देखिन्छ। यसको फर्स्ट सप्लाई जोन भनेको चाहिँ यही हो, 400 देखि 410 को रिजन है। अब माइक्रो फाइनेन्स बढ्छ बढ्दैन यसको बारेमा भोलि कुरा गरि नै हाल्छौँ हामी। ओभरअल सेक्टर वाइजको कुरा गर्दा 1950 नआई बढ्दैन भन्नुभएको छ, ठिकै छ। मार्केटको मोमेन्टमहरू हेर्दै जाउँ होइन। मार्केट अब अलवेज मार्केट नै सुप्रिम हुन्छ। अब मार्केट जुन वेमा फ्लो गर्छ हामी त्यही वे ट्र्याक गर्दै नै उसलाई पछ्याउँदै नै जाने हो है। अपी बर्ट 163 stop loss, 155 target, 192 भन्नुभएको छ। ओके, अपीमा टार्गेट सेट गर्नुभएको रहेछ उहाँले है, ठिकै छ। अल टाइम लो बिलोलाई स्टप लस रिजन सेट गर्दा ठिकै छ। तपाईँले 150 तिरको स्टप लस राख्दाखेरि बेटर हुन्छ। First target 180, second target 200, third target 220 को राख्नुहुन्छ भने ठिकै छ। अल टाइम लोतिर छ, फन्डामेन्टल अलिकति खस्केको अवस्था छ, त्यसले गर्दाखेरि अलिकति गुड मोमेन्टमहरू नआइराखेको अवस्था है त। र के छ अब रिपोर्टहरू पनि आइराखेको छ, हजुरहरूको स्टकहरू छन् भने रिपोर्ट हेर्नु होला। ओके, नेक्स्ट के छ? ओके, खराब कर्ज नन पर्फर्मिङ लोन त 12 पुग्यो जस्तो छ, यसको कति 7-8 तिर थियो जस्तो लाग्छ है। यता एनइएसडिओ नेस्डो, ल नेस्डोमा के छ हेरौँ है त हामीले। नेस्टोमा के छ यहाँनिर अपडेट भइसकेको छ कि छैन? एनपिएलमा म्यासिभ नै इन्क्रिमेन्टहरू आयो भनेर देखाइराखेको छ होइन। योभन्दा अगाडि 14 भनेपछि अझै अपडेट भइसकेको छैन जस्तो लागिराखेको छ। सो यो रिजनमा हेर्नुपर्छ है त के भइराखेको छ, हजुरहरूले रिपोर्टहरू हेर्नु होला। भोलिको भिडियोमा हामी हेरिदिनेछौँ। अरू के छ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको के छ, प्रतिशत आम्दानी कति पुग्यो, नाफामा उछाल भनेपछि एकदमै राम्रो नाफा जेनेरेट गरेको जस्तो देखिन्छ। 92.94% एकदमै म्यासिभ नै एसआरएलआईले है एकदमै म्यासिभ नै प्रफिटहरू गेन गरेको रहेछ। सो लाइफ इन्सुरेन्सको स्टकहरू बढिसकेको छैन, त्यो हिसाबले हेर्नु होला। अरू भनेको अरू अरू स्टकहरूको पनि आएको छ, यदि हजुरहरूसँग छ भने मजाले चाहिँ ट्र्याक गरेर हेर्नु होला है त। Happy trading everyone. अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले सम्पर्क गर्नु होला है त।